आगामी मङ्सिर 16 गते स्थानीय तहका रिक्त 41 पदका लागि निर्वाचन हुँदैछ। 44 ठाउँमा चुनाव हुने भनिए पनि आइतबार मनोनयन भएका ती ठाउँमा सर्वसम्मत चयन भइसकेकाले 41 पदमा मात्रै चुनाव हुने भएको हो, जसमा कर्णालीका 8 स्थानमा उपनिर्वाचन हुँदैछ। कर्णालीमा दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष, जाजरकोटको नलगाड नगरपालिकाको उपमेयर, हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्ष पदमा उपनिर्वाचन हुन लागेको हो। यस्तै कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 4, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5, जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 7, दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13 र रुकुम पश्चिमको सानोभेरी गाउँपालिका वडा नम्बर 5 मा वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुँदैछ। कर्णालीमा विशेष गरी सबै ठाउँमा रोचक भिडन्त हुने देखिएको छ। दैलेखको महाबु गाउँपालिका, जाजरकोटको नलगाड नगरपालिका र हुम्लाको सर्केगाड गाउँपालिकामा दलहरूबीच विरासत जोगाउने र तोड्ने प्रतिस्पर्धा निकै बेजोडले चलिरहेको छ। 2079मा दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पदमा जित हासिल गरेको नेपाली काङ्ग्रेसलाई उपनिर्वाचनमा विरासत जोगाउनै मुस्किल देखिन्छ। जाजरकोटमा विरासतको लडाईँ। जाजरकोटको नलगाड नगरपालिकामा पनि विरासतकै लडाईँ छ। नलगाडमा 2079मा काङ्ग्रेस माओवादी बीच गठबन्धन भएको थियो। उक्त गठबन्धनको भागबण्डा अनुसार नगर प्रमुख माओवादीले पाएको थियो भने काङ्ग्रेसको भाग परेको थियो। काङ्ग्रेसबाट उपप्रमुखमा निर्वाचित भएकी सरिता सिंहले 5406 मत प्राप्त गरी एमालेका सुनिता बोहरालाई हराएकी थिइन्। बोहराले 3393 मत प्राप्त गरेकी थिइन्। 13वटा वडा मध्ये माओवादीले 5, काङ्ग्रेसले 4, एमाले 3 र 1 स्वतन्त्रले जितेका थिए। काङ्ग्रेस माओवादीको गठबन्धनलाई चुनौती दिएको एमाले यसपटक दुवै दललाई हराउने रणनीतिका साथ चुनावी मैदानमा होमिएको छ। तीन दल एक्ला एक्लै लड्दा काङ्ग्रेस पुनः उपप्रमुख लिने दाउमा छ भने माओवादी प्रमुखसँगै उपप्रमुखमा जित निकाल्ने रणनीतिमा रहेको छ। एमाले दुवै दलको विरासत तोडेर पहिलो पटक जित निकाल्ने दाउमा लागेको छ। 2074को निर्वाचनमा माओवादीका टेकबहादुर रावलले 3418 मतका साथ काङ्ग्रेसका छवि पन्तलाई नलगाडको प्रमुखमा हराएका थिए। पन्तले 2889 मत प्राप्त गरेका थिए। उतिबेला उपप्रमुख पनि माओवादीले जितेको थियो। 13 वडामध्ये 7 माओवादी, 4 एमाले र 2 वडामा काङ्ग्रेसले जितेको थियो। 2079मा आइपुग्दा माओवादीले 2, एमाले 1 वडा गुमाएको छ भने काङ्ग्रेसले 2 वडा थपेको छ। यो परिणामलाई विश्लेषण गर्ने हो भने नलगाडमा माओवादी बलियो देखिए पनि तिनै दलबीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। नलगाडको उपप्रमुखका लागि 6 जना चुनावी मैदानमा छन्, जसमा काङ्ग्रेसबाट इन्द्रा चन्द सिंह, एमालेबाट सुनिता बोहरा, माओवादीबाट देवका लामिछाने, राप्रपा नेपालबाट सुनिता पुन रावल, नेपाल समाजवादीबाट पवित्रा जैसी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट पार्वती पुन रहेका छन्। महाबुमा रोचक भिडन्त। महाबु गाउँपालिकाको अध्यक्ष पदमा एमाले जङ्गबहादुर शाहीलाई उम्मेद्वार बनाएको छ भने काङ्ग्रेसले झलकबहादुर भण्डारी र माओवादी केन्द्रले जङ्गबहादुर बराल मगरलाई मैदानमा उतारेको छ। एमाले विभाजनपछि एकीकृत समाजवादीमा लागेका शाहीलाई एमाले पार्टीमा भित्र्याएर उम्मेद्वार बनाउनुले काङ्ग्रेसलाई यसपटक महाबु जोगाउन चुनौती देखिने आकलन गरिएको छ। 2079 मङ्सिर 29मा सम्पन्न स्थानीय तहको निर्वाचनमा महाबुमा राजनैतिक दलहरू एक्ला एक्लै चुनावी मैदानमा होमिएका थिए। अध्यक्षमा काङ्ग्रेसका लक्ष्मण गुरुङले 2979 मत प्राप्त गर्दै निर्वाचित हुँदा एमालेका हरिप्रसाद उपाध्याय 2519 मतका साथ दोस्रो भएका थिए भने समाजवादीका जङ्गबहादुर शाही तेस्रो स्थानमा रहँदै 2268 मत प्राप्त गरेका थिए। तत्कालीन स्थानीय तहको निर्वाचनमा एकीकृत समाजवादीबाट उम्मेद्वार बनेका शाही र एमालेबाट उम्मेद्वार बनेका उपाध्यायले प्राप्त गरेको मतलाई हेर्ने हो भने काङ्ग्रेसलाई यसपटक महाबु जोगाउन चुनौती रहेको तथ्य सहजै केलाउन सकिन्छ। 29 मङ्सिर 2079को स्थानीय तहको निर्वाचनमा एमालेका उपाध्याय र समाजवादीका शाहीले प्राप्त गरेको मत 4787 हुन्छ। काङ्ग्रेसका तर्फबाट महाबुको उपनिर्वाचनमा चुनावी मैदानमा होमिएका झलकबहादुर भण्डारीको जनमत समेत राम्रो रहेको काङ्ग्रेस नेताहरूको भनाइ छ। युवामाझ लोकप्रिय रहेका भण्डारीले उपनिर्वाचनको मत परिणाम आफ्नो पक्षमा पार्न मजबुत जनपरिचालन गर्दै आएका छन्। एमाले समाजवादीका नेतालाई पार्टीमा भित्र्याएर उम्मेद्वार बनाउनुले एमाले कार्यकर्तामा देखिएको निराशाको फाइदा काङ्ग्रेसले लिन सक्ने देखिन्छ।
यसपटकको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले समेत उम्मेदवारी दिएको छ। पुराना राजनैतिक दलले जनताको अवस्था बदल्न नसकेको भन्दै रासोपाले युवामाझ लोकप्रिय रहेका प्रकाश कुमार बुढालाई उम्मेद्वार बनाएको हो। माओवादी केन्द्रले जङ्गबहादुर बराल मगर, राष्ट्रिय प्रजातन्त्र पार्टीले सूर्य रावत, नेपाल मजदुर किसान पार्टीले दुर्गबहादुर मगर र नेकपा एकीकृत समाजवादीबाट जङ्गबहादुर हमाल उम्मेद्वार रहेका छन्। सर्केगाडमा माओवादीलाई चुनौती। सर्केगाड गाउँपालिकाको उपाध्यक्ष पदका लागि काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रतिस्पर्धामा छन्। अघिल्लो निर्वाचनमा माओवादीका चन्द्रसिंह कार्की 3269 मतसहित विजयी हुँदा एमालेका जुनकुमारी फडेराले 1064 मत पाएकी थिइन्। यसपटक माओवादीको जनाधार जोगिने वा घट्ने भन्ने चासो रहेको छ। यहाँ माओवादीलाई काङ्ग्रेस र एमालेका कारण चुनौती रहेको छ। काङ्ग्रेस माओवादी गठबन्धनबाट उपाध्यक्ष पदमा विजयी भएको माओवादीका लागि एक्ला एक्लै निर्वाचनमा जाँदा काङ्ग्रेस एमाले नै चुनौती बनेका हुन्। 2074को निर्वाचनमा सर्केगाडमा एमाले माओवादी गठबन्धन भएको थियो, जसमा एमाले अध्यक्षमा माओवादीलाई र माओवादीले उपाध्यक्षमा एमालेलाई सघाएको थियो। 2074 र 2079मा पालिका अध्यक्ष र उपाध्यक्षमा गठबन्धन भए पनि वडामा भने तिनै दलबीच प्रतिस्पर्धा भएको देखिन्छ। यद्यपि 2074मा एमाले माओवादीबीच गठबन्धन हुँदा माओवादी र काङ्ग्रेसका उम्मेद्वारहरूले पाएको मत परिणामलाई हेर्ने हो भने सर्केगाडमा काङ्ग्रेस बलियो देखिन्छ। सर्केगाडको उपाध्यक्षका लागि 7 जना चुनावी मैदानमा रहेका छन्। तिलागुफामा र सानीभेरीमा माओवादीको सम्भावना। तिलागुफा नगरपालिका 4मा माओवादी केन्द्रका परबहादुर शाही अघिल्लो पटक 234 मतसहित विजयी भएका थिए। काङ्ग्रेस र एमालेको कमजोर उपस्थिति देखिएको यस क्षेत्रमा यसपटक पनि माओवादीले अग्रता कायम गर्ने सम्भावना देखिन्छ। यस्तै रुकुम पश्चिमको सानोभेरी गाउँपालिका 5मा यसअघि काङ्ग्रेसले अलबहादुर खत्रीलाई विजय गराएको थियो। माओवादी केन्द्रले नजिकको चुनौती दिएको यस क्षेत्रमा यसपटक एमाले पनि उम्मेदवारी दिएको छ। एमालेको सहभागिताले काङ्ग्रेसलाई चुनौती थपिएको छ। यहाँ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बीचमा प्रतिस्पर्धा हुने देखिन्छ। वडाध्यक्ष पदमा उम्मेदवारी दिनुभएका नेकपा एकीकृत समाजवादीका हंसराज पुरी र स्वतन्त्रबाट उम्मेदवारी दिनुभएका वीरबहादुर बस्नेतले उम्मेदवारी फिर्ता लिएपछि काङ्ग्रेस र माओवादी केन्द्रकै उम्मेद्वार बीच प्रतिस्पर्धा हुने देखिएको हो। नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई नेकपा एमाले र जनता समाजवादी पार्टीको समर्थन रहेको बताइएको छ। त्यसैगरी माओवादी केन्द्रका उम्मेद्वारलाई नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी नेकपाले समर्थन गर्ने जनाइएको छ। यी तीन दलबीच समाजवादी मोर्चा समेत गठन भएर क्रियाशील रहेको अवस्था छ। उम्मेद्वारहरू मतदातासँग सघन भेटघाटमा। दिनहुँ जसो चुनावी घोषणापत्र बोकेर उम्मेद्वारहरू मतदातालाई आफ्नो पक्षमा पार्न व्यस्त देखिन्छन्। अन्तिम नामावली प्रकाशनसँगै निर्वाचन चिन्ह समेत पाएपछि कर्णालीमा उपनिर्वाचन हुने स्थानहरूमा उम्मेद्वारहरू मतदातासँग सघन भेटघाटमा व्यस्त छन्। यहाँ घर घरमा उम्मेद्वार र समर्थकहरू पुग्न थालेका हुन्। सबै उम्मेद्वार एकपछि अर्को घर हुँदै मतदातासँग भेट्ने क्रम बढेसँगै कर्णालीमा अहिले चुनावी वातावरण तातिएको छ। मङ्सिर 16 गते हुने मतदान तालिकाको निर्वाचनमा दल र स्वतन्त्र उम्मेदवारी दिएका सबै आआफ्नो जितको दावी गर्दैछन्। उम्मेद्वारहरू लगायत पार्टीमा आबद्ध नेता कार्यकर्ताहरू उपनिर्वाचन केन्द्रित देखिन्छन्।